फेरि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ आज इफेक्टिभ र इम्पोर्टेन्ट भिडियो सबैजनाको लागि हुनेवाला छ। तपाईँहरू यदि मेरो सेयर युज गर्नुहुन्छ, यदि तपाईँ नेप्सेहरू युज गर्नुहुन्छ, नेपालको नेप्से युज गर्नुहुन्छ भने तपाईँको लागि एकदम प्रोफिटेबल र इफेक्टिभ भिडियो हुनेवाला छ। सर्वप्रथम भन्दाखेरि आज चाहिँ हामी एफपिओको बारेमा भिडियो लिएर आएको छौँ। एफपिओ भनेको जस्तो flow on public offer। Flow on public offer तपाईँ सुन्नुभएको होला। एफपिओ भनेर अप्सन तपाईँहरू सेयर एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले सुन्नुभएको होला। जस्ट रिसेन्टली तपाईँको हिमालयन ब्याङ्कले पनि आफ्नो एफपिओ लन्च इस्यु गरेको थियो। यो एफपिओ भनेको के हो, एउटा सानो छोटकरीमा बुझाउँ यसलाई। एफपिओ भनेको तपाईँको फ्लो अन पब्लिक अफर हो। यो चाहिँ it is a type of public offering in which company already listed on stock exchange or NEPSE issue new share of its stock to the public. The company that have already raised the fund through the IPO by issuing their share for the first times can issue additional share through FPO. यो सिम्पली भाषामा बुझ्दाखेरि तपाईँको यो एक किसिमको टाइप अफ तपाईँको आइपिओ जस्तो हो, जसले गर्दाखेरि यो अलरेडी चाहिँ तपाईँको आइपिओ इस्यु गइसकेको हुन्छ। आइपिओ भनेको फर्स्ट टाइम यसको हुन्छ। कुनै पनि कम्पनीको अलरेडी नेप्सेमा रजिस्ट्रेड भइसकेको हुन्छ अनि अलरेडी इस्यु त गइसकेको हुन्छ, अलरेडी यसको कारोबार पनि स्टार्ट सबै कुरा भइसकेको हुन्छ। अनि यसले फेरि चाहिँ आइपिओ जस्तो नै फेरि इस्यु गर्छ। यसले चाहिँ आइपिओ जस्तो भन्दाखेरि तपाईँको आइपिओ भनेको यो फर्स्ट टाइम इस्यु गर्छ अनि एफपिओ भनेको second time, third time, fourth time यस्तो गरिन्छ। यो चाहिँ किन गरिन्छ, जस्तै आफ्नो कम्पनीको पुँजी बढाउनका लागि, क्यापिटल बढाउनका लागि गरिन्छ। अनि जो चाहिँ अलरेडी तपाईँको मतलब त्यहाँ कम्पनीमा अलरेडी रजिस्ट्रेसन भइ नेप्सेमा रजिस्ट्रेटेड भइसकेको हुन्छ र फेरि आफ्नो पुँजीलाई इन्क्रिज होस्, अलि एडिसनल अलिकति बढी होस् भनेर यो चाहिँ एफपिओ इस्यु गरिन्छ। र सिम्पली तपाईँ बुझ्नुभयो, यो आफ्नो पुँजीलाई इन्क्रिज गर्नका लागि यो चाहिँ एप्लाई इस्यु गरेको हुन्छ। यो चाहिँ को कोलाई एप्लाई गर्न मिल्छ भने यो तपाईँको सबैजनाको लागि, सर्वसाधारण मान्छे पनि एप्लाई गर्न मिल्यो, जो कोही पनि एप्लाई गर्न मिल्यो। तर सिम्पली कुरा बुझ्दाखेरि यो चाहिँ सेकेन्ड टाइम तपाईँको एप्लाई, सेकेन्ड टाइम चाहिँ मार्केटमा फेरि आफ्नो पुँजी इन्क्रिज गर्नको लागि हुन्छ। यसमा कोही तोकेको छ, एक्जिस्टिङ सेयरलाई दिने कि हो, सेयर होल्डरलाई दिने, त्यसो के हुँदैन, जो कोही पनि भर्न पायो। रिसेन्टली तपाईँको यहीँ हिमालयन ब्याङ्कले नै खोलेको थियो आइपिओ। अब यसको कुरा गर्नु पर्दाखेरि तपाईँको 92,50,000, सरी, 9 crore 25,000 तपाईँको यो एफपिओ आफ्नो युनिट इस्यु गरेको थियो र यसको मिनिमम, यसको पर किताब प्राइस चाहिँ 147 थियो। यसको ओपनिङ रेटहरू सबै क्लोज भइसकेको छ। मैले जस्ट एउटा इक्जाम्पलको लागि इन्क्लुड गरेको। यसै चाहिँ यिनीहरू चाहिँ के गर्यो कि एफपिओ चाहिँ आफ्नो खोलेको 9 करोड, ओभर 9 करोड चाहिँ आफ्नो इस्यु खोलेर अनि आफ्नो कम्पनीको पुँजीलाई अलिक वृद्धि होस्, अलिकति गेन होस् भनेर यो चाहिँ एफपिओहरू यसरी मार्केटमा फेरि तपाईँको इस्यु गरिन्छ। आशा छ कि तपाईँले यो भिडियो बुझ्नुभयो। यदि कुनै कन्फ्युजन छ, तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ अनि हामी तपाईँको मेसेज थ्रु नै रिप्लाई गर्न सक्छौँ। Thank you for watching our video.